नमस्ते सम्पूर्ण सामाजिक सञ्जाल प्रयोगकर्ता मित्रहरूमा। हिजो सिधा कुरा जनतासँग कार्यक्रममा एउटा बालकको अद्भुत क्षमता देखिएपछि मेरो मित्र झकिन्द्र खतिवडाले पनि आफूसँग त्यस्तो कला भएको, क्षमता भएको र अद्भुत शक्ति भन्ने चाहिँ उहाँलाई थाहा नभएको र उहाँलाई पनि यस्तो कला आफूले प्रस्तुत गर्न सक्ने भनेको कारण मैले उहाँको प्रस्तुतिलाई यहाँ तपाईहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। मैले उहाँको लागि केही 5वटा फोटोहरू म आफैले डाउनलोड गरेर ल्याएको छु र उहाँलाई थाहा छैन त्यो फोटो मैले कहाँबाट ल्यायो, कसको ल्यायो, के ल्यायो। उहाँले छामेर अथवा सुँघेर कसरी उहाँले आफ्नो तरिकाबाट पत्ता लगाउँछु भनेर भन्नुभएको छ। हेरौँ मित्रहरू, ढिलो नगरिकन उहाँको कला कसरी उहाँले प्रस्तुत गर्दो रहेछ एकचोटि उहाँको कलातिर हामी जाउँ, ढिलो नगरिकन। झकिन्द्रजी, अब तपाईँले यो पट्टीलाई एकचोटि तपाईँको आँखामा बाँध्नुहोस्। मित्रहरू, उहाँले आफ्नो आँखामा पट्टी बाँध्दै हुनुहुन्छ। हेर्नुहोस्, यो पट्टी चाहिँ त्यस्तो कमजोरी छैन, म आफैले ल्याएको। यसमा हेर्न सक्नुहुनेछ तपाईँले, एकदमै बाक्लो छ। अब म ढिलो नगरिकन उहाँलाई यो फोटोहरू देखाउन गइरहेको छु। अब हेरौँ उहाँले पत्ता लाउँछ कि लाउँदैन। यो मेरो मोबाइल हो, म आफैले ल्याएको छु यो। म खोज्दैछु फोटो, म आफैले ल्याएको फोटो उहाँलाई देखाउन गइरहेको छु। एकैछिन है झकिन्द्रजी, म खोज्दैछु फोटो अनि तपाईँले पत्ता लगाउनु पर्ने छ। यहाँ छ, मैले यहाँ तपाईँहरूलाई देखाउँछु। यहाँ केही फोटोहरू छ। अब उहाँलाई म यो फोटो चिन्नुहुन्छ कि हुन्न, उहाँले कसरी पत्ता लगाउनुहुन्छ, यो फोटो पत्ता लगाइदिनु, उहाँलाई म दिँदैछु मोबाइल।
यो मेरो बुढी औँठा राखिदिनु त फेसमा।
एकैछिन एकैछिन, बुढी औँला यहाँ। अब तपाईँ एकैछिन है, टच नगर्नुहोस्, टच गरेपछि तपाईँको फेरि उता भएको छ फोटो। एकैछिन टच नगर्नुहोस्, म तपाईँको आँखातिर पनि लान्छु। अब तपाईँले फेरि हेरिराख्नु भएको छ भन्ने उहाँहरूले सोच्नुहुन्छ। हेर्नुहोस् मित्रहरू, उहाँको आँखा बन्द छ। यता हेर्नुहोस्, उहाँको हातमा।
म यसो गरेर पनि गरिदिन सक्छु, यसरी यता हेरेर पनि।
ओके ओके ओके, उहाँ यता हेर्दै हुनुहुन्छ। ल, अब तपाईँले यो फोटो पत्ता लगाइदिनु पर्यो। यो फोटो
फोटो मजाले देखाउनु होला। यहाँ भइरहेछ अहिले।
एकदमै एकदमै, ल यो फोटो
यो ग्रिन कलरमा गोल्ड हल्का मिसेको कपडा लाउनु भएको रहेछ।
पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, पत्ता लगाउने काम तपाईँको हो, मिल्छ कि मिल्दैन। म
राष्ट्रपति विद्यादेवी भण्डारी।
अवश्य मित्रहरू, उहाँले यो फोटोलाई उहाँले ठ्याक्कै पत्ता लगाउनु भएको छ। यहाँ हेर्नुहोस्, उहाँ फेरि तपाईँहरूले सोच्नु होला उहाँको आँखा खुला छ, उहाँ अहिले पनि आँखा बन्दै छ, सबै बन्द छ। यही फोटो उहाँले पत्ता लगाउनु भएको छ। गोल्ड कलरमा हरियो साडी अनि राष्ट्रपति भण्डारीको फोटो उहाँले पत्ता लगाउनु भयो। अब मित्रहरू, म अर्को फोटो उहाँलाई देखाउन गइरहेको छु। अर्को फोटो म उहाँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, म फोटो छान्छु यता। उहाँलाई थाहा छैन यो फोटो के छ भनेर, कस्तो छ भनेर। अब म यो फोटो उहाँलाई पत्ता लगाउनको लागि म अनुरोध गर्छु, यो चिन्नको लागि म अनुरोध गर्दैछु। यो फोटो छ, हेर्नुहोस्, यहाँ छ यो फोटो। बिस्तारा तपाईँले छामेर भन्नुभएको छ।
यहाँ राखिदिनु त, हात राखिदिनु त, बुढी औँठा
हात ल बुढी औँला मैले राखेको छु। हेर्नुहोस् यो फोटो, हेर्नुहोस् मित्रहरू। फेरि तपाईँहरूले भन्नु होला उहाँले आँखा देख्नुहुन्छ, आँखा देख्दै देख्नु भएको छैन। उहाँको आँखामा पुरै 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 पट्टी बाँधेको छ एकदमै।
हात राखिदिन सक्नुहुन्छ तपाईँले मेरो आँखामा। यो उहाँको चाहिँ यो फोटो
एकैछिन तपाईँको फोटो मैले ल ल त्यही फोटो हो, तपाईँले पत्ता लगाइदिनु सक्नुहुनेछ, पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् है मित्रहरू, मैले फेरि तपाईँले भन्नु होला फेरि आँखा
डाक्टर गोविन्द केसी।
उहाँले हेर्नुहोस् यो फोटो पनि चिन्नु भएको छ, तपाईँले चिन्नुभयो, यो डाक्टर गोविन्द केसी नै हो। अहिले उहाँ चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा एउटा परिवर्तन ल्याउनु पर्छ भनेर उहाँले चाहिँ एउटा अनसन बस्नु भएको छ। उहाँको माग चाँडै पुरा होस् भन्ने पनि म कामना गर्छु र म पनि अनुरोध गर्छु नेपाल सरकारलाई। अब यो फोटो उहाँले पत्ता लगाउनु भयो। अब म अर्को फोटोतिर उहाँलाई म लगाउँदैछु। अब यो फोटो उहाँलाई चिनिदिनु हुन अनुरोध गर्दछु।
यहाँ राखिदिनु त, हात त फेसमा राखिदिनु होइन।
एकैछिन है, म फेसमा राख्छु। ल, मैले फेसमा राखेँ यो फोटो।
यहाँ है। अब
तपाईँले धेरै थिच्नुभयो, फोटो घुमिसक्यो। एकैछिन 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 तपाईँले स्लाइड गर्नुभयो। ल, यो फोटो चिन्नुपर्छ। हेर्नुहोस् मित्रहरू, फेरि तपाईँहरूले भन्नुहोला उहाँ त हेर्दै हुनुहुन्छ, यो हेरेको छैन उहाँले।
फेस स्लाइड भयो।
एकैछिन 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 स्लाइड भयो। ल, यो पत्ता लगाउनु पर्नेछ तपाईँले। यो कसरी पत्ता लगाउनुहुन्छ?
यो ब्ल्याक टी सर्टमा थोरै टिक टिक व्हाइट मिसिएको रहेछ। यो चाहिँ फोटो स्वयं मेरो हो।
एकछिन एकछिन एकछिन, अझै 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 स्लाइड भयो क्या। फेरि बिस्तारो गर्नुहोस्, तपाईँले धेरै थिच्नुभयो, तपाईँले धेरै थिच्नुभयो। ल ल, बिस्तारो
होइन, यो मैले पत्ता लगाइसकेँ त भने त, यो मेरै फोटो हो, स्वयं मेरो हो।
हेर्नुहोस् मित्रहरू, उहाँकै फोटो हो यो। मैले अवश्य उहाँको फोटो नै मैले ल्याएको छु। एउटा फोटो चाहिँ उहाँले पत्ता लगाउनु भएको छ। उहाँ झकेन्द्रजीलाई चिन्नुहुने मित्रहरूले उहाँलाई राम्रोसँग चिन्न सक्नुहुनेछ, चिन्नुहुन्छ पनि, उहीँ नै हो, अवश्य उहाँले चिन्नु भएको छ। अब म अर्को फोटो चिनाउन र चिनाइदिन म अनुरोध गर्छु उहाँलाई। ल झकेन्द्रजी, यो फोटो अब तपाईँले पत्ता लगाउनु पर्नेछ। यो फोटो एकदमै अहिले तपाईँको हात सही ठाउँमा छ, तपाईँले धेरै नथिच्नु, त्यो फेरि अब स्लाइड हुन्छ फेरि त्यो हो। एकैछिन हेर्नुहोस् मित्रहरू, फेरि तपाईँहरूले पत्याउनु होला नपत्याउनु होला, उहाँ आँखा छोपिराख्नु भएको छ, उहाँको हात।
यो व्हाइट टी सर्टमा हल्का ब्ल्याक मिसिएको रहेछ।
हजुर हजुर,
उहाँ चाहिँ एकैछिन यो फेसमा मेरो यो हात राखिदिनु नि थोरै अलिकति, यो बुढी औँठा यहाँनिर छ भयो।
तपाईँले चिन्नुपर्ने छ, कसरी चिन्ने तपाईँको कुरा हो। म फोटो ल छ, ठ्याक्कै पऱ्यो। ल
उहाँ चाहिँ फुटबल प्लेयर हो, क्रिस्टियानो रोनाल्डो।
एकदमै मित्रहरू, उहाँले यो पनि सही जवाब दिनुभएको छ। उहाँले यो क्रिस्टियानो रोनाल्डो नै हो। अब उहाँ चाहिँ अहिले सम्भवतः होइन, उहाँ यो रियल म्याड्रिडको स्टार नै हुनुहुन्छ, पोर्चुगलको हो। उहाँ चाहिँ अहिले रियल म्याड्रिड पनि छोडेर गइसक्नु भएको र यसो यहाँ फोटो जर्सी हेर्दाखेरि युभेन्टसको छ। उहाँ रियल म्याड्रिडबाट पनि छोडेर जानुभएको छ। उहाँले पत्ता लगाउनु भयो। हेर्नुहोस् मित्रहरू, उहाँ अझै पनि होइन, उहाँ आँखा छोपिराख्नु भएको छ। फेरि तपाईँहरूले
म अर्को फोटो देखाउँदा यता हेरेर पनि भनिदिन सक्छु।
ओके ओके, उहाँले यो फोटो चाहिँ, यो अन्तिम फोटो चाहिँ उता हेरेर भन्ने कुराहरू जानकारी गराउनु भएको छ। अब हेरौँ मित्रहरू, यो अन्तिम फोटो म उहाँलाई देखाउँदैछु। यो फोटो उहाँले कसरी चिन्नुहुन्छ एकचोटि। ल ल, तपाईँको
सर, यो फेसमा राखिदिनु त मेरो औँला फेसमा
एकदमै ल यहाँनिर फेसमा लायो, यो ल फेसमा भइसकेछ।
यहाँ लगेर हो त्यहाँनिर। एकैछिन है, यो हुँदैछ है।
तपाईँले फोटो घुमाउनु भएको छ, अलिकता छोडिदिनुहोस् त थोरै, फेरि स्लाइड भयो।
ल ल्याउनु फेसमा, यो फेसमा छ है।
ल, यो फोटो फेसमा छ। एकैछिन है, म तपाईँको फेसतिर पनि देखाउँदैछु। फेरि उहाँहरूले फेरि तपाईँले आँखा खोलेको भन्नुहुन्छ। एकदमै ल मित्रहरू, उहाँको आँखा बन्दै छ, उहाँको हात यता हो, यताबाट मोबाइल यता छ।
यो कपडा, यो फोटोमा त कपडा अलिकति कम कम लगाएको रहेछ।
एकदमै
एकैछिन है, एकैछिन है, यो अलिकति एकछिन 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 एकछिन, अलिकति कन्फ्युज भयो।
हजुर हजुर हजुर, तपाईँले पत्ता लगाउनु पर्ने छ कसको फोटो हो भनेर। हेर्नुहोस् मित्रहरू, उहाँले सुँग्दै हुनुहुन्छ, सुँघेर पत्ता लगाउँदै हुनुहुन्छ।
उहाँ चाहिँ यो विश्वकप फुटबलको क्वार्टर फाइनलदेखि भाइरल भएको फोटो, क्रोएसियाको राष्ट्रपति भनेर उहाँको फोटो भाइरल भएको थियो। उहाँको चाहिँ क्रोएसियाको राष्ट्रपति हो भनेर चाहिँ फोटो भाइरल भएको छ। उहाँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन।
एकदमै मित्रहरू, यो पनि उहाँले मिलाउनु भएको छ। यो फोटो चाहिँ क्रोएसियाको राष्ट्रपति नै हो। केही समय अब सामाजिक सञ्जालहरूमा निकै नै भाइरल भइरहेको छ। हेर्नुहोस्, फेरि तपाईँहरूले भन्नुहोला उहाँको आँखा खोलेको छ, आँखा बिल्कुलै खोलेको छैन। उहाँले यो पनि पत्ता लगाउनु भएको छ। यहाँ म तपाईँलाई उहाँको फोटोलाई अलिकता म जुम गरेर देखाउन गइरहेको छु। यो नै हो। तपाईँले यो सबै कुरा चाहिँ मिलाउनु भएको छ। अब म उहाँको आँखाको पट्टी खोल्न गइरहेको छु।
ल मैले होइन तैपनि नि कस्तो कस्तो अनुभव भइरहेको छ तपाईँलाई यो चिज?
तेरिका आँखा तिरमिर भइगयो नि। होइन, यो मैले चाहिँ धेरै पहिलेदेखि यस्तो काम चाहिँ म गर्थेँ, मलाई आउँथ्यो आउन चाहिँ, तर यो अद्भुत क्षमता भनेर चाहिँ मलाई पनि थाहा थिएन। अनि हिजो सिधा कुरा जनतासँग कार्यक्रम हेरिसकेपछि चाहिँ यो अद्भुत क्षमता पो रहेछ भनेर अनि त्यहाँदेखिको त मैले तपाईँलाई कुरा गरेँ। अनि तपाईँले चाहिँ ल एउटा भिडियो बनाउनु त त्यसो भने यो पोसिबलै छैन भन्ने खालको कुरा गर्नुभयो। म सक्छु भनेर भने मैले। अनि त्यहाँदेखि लु भिडियो बनाउनु त भन्नुभयो तपाईँले। अनि अब भिडियो बनाइयो, अब यो चाहिँ कस्तो प्रतिक्रिया आउँछ के आउँछ, अब तपाईँले भिडियो बनाएर हाल्नु न त हामी पनि भनेर चाहिँ भन्नुभएको छ।
अवश्य अवश्य झगेन्द्रजी, हामीसँग समय पनि धेरै छैन।
यो
हुन त यस्तो कामहरू हामी कुनै प्रोफेसनल पनि होइन, केही पनि होइन। मैले यो मोबाइलबाट रेकर्ड गरेको छु। तपाईँको क्षमता मैले देखिसकेको छु। अब सामाजिक सञ्जाल प्रयोगकर्ता मित्रहरूले अब यसको प्रतिक्रिया कस्तो दिनुहुनेछ, उहाँहरूले दिनुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ तपाईँको
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो कला भनौँ या अद्भुत शक्ति भनौँ, त्यो सबै मैले चाहिँ पत्ता लगाइसकेँ र मैले हेरिसकेँ।
यो मेरो कलालाई चाहिँ
अब हेरेर जज गर्नु पनि तपाईँहरूको चाहिँ जिम्मा रह्यो। अहिले चाहिँ अब यति भन्दै म चाहिँ अब यसलाई क्लोज गर्न गइरहेको छु।
हस् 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 त धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, धन्यवाद।